शिवगुरु, अस्तिको सत्सङ्गमा संस्कारको बारेमा धेरै बुझियो र जानियो भने र हाम्रो यो 16वटा संस्कारमध्ये पहिलो गर्भाधान संस्कारको बारेमा शास्त्रमा के छ र कसरी गर्भाधान गर्दा उच्च कोटिको सन्तान जन्मिन्छ, यो विषयमा हजुरले यसो प्रकाश पारिदिनु।
ओहो, तिमीले कस्तो राम्रो राम्रो प्रश्न गर्छौ कि, धेरै जिज्ञासु छौ तिमी, धेरै राम्रो, तिम्रो भविष्य राम्रो छ, यस्तै जिज्ञासा गर्दै जाऊ।
धन्यवाद।
अब यो तिम्रो यो सारा संसारका मनुष्यको प्रश्न, यो गर्भाधान संस्कार कसरी गर्ने, कसरी गर्भाधारण गर्दा चाहिँ उच्च कोटिको सन्तान प्राप्त गर्न सकिन्छ। आहा, यो कलियुगका मनुष्यको आयु वेदमा 100 वर्ष भनिएको छ। जीवेम शरदः शतम। यो 100 वर्षको आयुलाई चाहिँ हाम्रो यो 100 वर्षको जीवन चाहिँ राम्रोसित व्यतीत होस् भन्नका लागि शास्त्रमा चारवटा वर्ण आश्रमहरू, चारवटा आश्रमहरूको व्यवस्था गरिएको छ ऋषिहरूले। अब चारवटा मध्ये ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास, चारवटा आश्रम छन्। अब पहिलो जन्मेदेखि 25 वर्षको समय चाहिँ ब्रह्मचर्य आश्रम हो। ब्रह्मचर्य आश्रममा चाहिँ गुरुसित गएर ज्ञान सिक्ने, मातापिताद्वारा ज्ञान सिक्ने, समाजद्वारा ज्ञान सिक्ने, संस्कार सिक्ने, परम्परा सिक्ने, हरेक कुराहरू सिक्ने, पढ्ने समय। अब 26 वर्षदेखि 50 वर्षको समय हो गृहस्थ धर्म, गृहस्थाश्रम। गृहस्थाश्रम भनेको चाहिँ के हो त भन्दा ब्रह्मचर्य आश्रम आफूले पालना गरिसकेपछि, पढिसकेपछि, जानिसकेपछि, शास्त्रको ज्ञान गरिसकेपछि, विद्याधनम सर्वधनम प्रधानम, सबैभन्दा ठुलो धन त विद्या हो। विद्या आर्जन गरिसकेपछि अब गृहस्थाश्रम भनेको अब विवाह गर्ने, गृहस्थ धर्म अब ल्याउने। अनि 51 वर्षदेखि 75 वर्षसम्म वानप्रस्थ आश्रम। वानप्रस्थ आश्रम भनेको चाहिँ के हो त भन्दा अब गृहस्थाश्रममा सन्तान जन्माउने, हैन, सन्तानलाई बढाउने, पढाउने, हैन, श्रीमती छोराछोरीको पालन पोषण गर्ने भयो। अब वानप्रस्थ आश्रम भनेको चाहिँ अब समाज राष्ट्रलाई के दिने त? हामी जन्मिने, आफू पढ्ने, छोराछोरी जन्माउने, श्रीमती हुर्काउने अनि मर्ने, यति हो त होइन नि। समाजको लागि, राष्ट्रको लागि यो मेरो शरीरले केही गरोस् न, के गर्ने त भन्दा हो पाटी पौवाहरू बनाउने, कुवाहरू खनिदिने अर्काको लागि, होइन, पशुहरूले पानी खाउन् अथवा चौताराहरू बनाइदिने, मान्छेहरूले विश्राम गरून् बाटो हिँड्दाखेरि, हो यस्तो विद्यालयहरू, गुरुकुलहरू बनाइदिने, धर्म मन्दिरहरू बनाइदिने, होइन, धर्मशालाहरू खोलिदिने, यस्तो समाज राष्ट्रको लागि काम गर्ने। र सन्यास आश्रम भनेको चाहिँ घर परिवार, पुत्र, छोराछोरी, श्रीमती, मसित भएको धन सबै त्यागिदिने र भगवानमा लीन हुने, भगवानमा चित्त लाउने। त्यागेन भने तिनको मोह हुन्छ कि, अनि प्राण जतिखेर खुस्क्यो त्यसैमा लीन हुन्छ र त्यही फेरि पुनर्जन्ममा त्यही भएर जन्मिन्छ, जस्तै जडभरतको कथा जस्तो। त्यस्तै यो चार आश्रमको बारेमा मैले थोरै बुझाएँ। अब यो गर्भाधान संस्कार चाहिँ के हो भने गृहस्थ आश्रमको सबैभन्दा महान गृहस्थ आश्रम जब विवाह गरिन्छ, विवाह गर्नुको सबैभन्दा ठुलो एउटा कामना भनेकै सन्तान उत्पादन हो। विवाह गरियो तर सन्तान भएनन् भने त के मजा आयो त, त्यो त एकदमै दुखी परिवार हुन्छ। विवाह गरिएको छ, सन्तान भएन भने हो। अब सन्तान, उच्च कोटिको सन्तान उत्पादन गर्ने विधि के छ त, शास्त्रमा के छ त? कस्तो राम्रो प्रश्न। अब जस्तै गर्भ भनेको बीज र आदान भनेको त्यो बीज स्थापना गर्नु नै गर्भाधान संस्कार हो, हैन, सन्तान इच्छाको लागि। अब राम्रो जस्तै हामीले केही खेती अन्नहरू केही उत्पादन गर्नको लागि हामीले खेतमा बीज छर्छौँ भने सुरुमा के गर्छौँ हामी? त्यो खेतलाई खन्छौँ, पानी हाल्छौँ, ओसिलो बनाउँछौँ, मल हाल्छौँ, अनि टक्क खेतलाई राम्रो बनाएपछि अनि राम्रो बीज, हैन, मकै, केराउ केही रोप्नु छ, धान केही रोप्नु छ भने किराले नखाएको राम्रो बीज चाहिँ त्यो खेतमा लगेर हामी छर्छौँ र त्यहाँबाट त्यो उम्रिन्छ र राम्रोसित फल्छ, पाक्छ र हामी त्यसलाई घरमा भित्राएर खान्छौँ, हो कि होइन? त्यस्तै मनुष्यको पनि गर्भाधान, नयाँ सन्तान जन्माउनु छ भने के गर्ने त भन्दा पहिला खेत राम्रो गर्ने। खेत भनेको पत्नीको जुन गर्भ छ त्यसलाई राम्रो शुद्ध बनाउने, हैन। जस्तै हामीले भगवान्को केही पूजा गर्नु छ भने के गर्छौँ त भन्दा प्रायश्चित्त गर्छौँ, स्नान गर्छौँ। त्यो दिन अघिल्लै दिनदेखि हामी सात्विक बस्छौँ, स्नान गर्छौँ हैन, अनि प्रायश्चित्त गोदान गर्छौँ। कायिक, वाचिक, मानसिक, सांसर्गिक लगायतका दोषहरू निवारण होस् भनेर हामी एउटा गोदान गर्छौँ हैन। त्यसपछि हामी पवित्र भएको अनुभव गर्छौँ र भगवानको पूजा गर्छौँ। त्यस्तै गर्भाधान संस्कार गर्नुभन्दा अगाडि पनि हामी पवित्र हुनुपर्यो, शुद्ध हुनुपर्यो हैन। अनि त्यो जुन खेतलाई जसरी हामी राम्रो बनाउँछौँ त्यस्तै यो गर्भ पुरुष र स्त्री दुवै पवित्र शुद्ध भएर स्त्रीको गर्भ राम्रो बनाउनका लागि, पुरुषमा भएका वीर्यका दोषहरू निवारण गर्नको लागि र स्त्रीमा भएका रजमा भएका दोषहरू निवारण गर्नको लागि चाहिँ गर्भाधान संस्कार गरिन्छ। यो अत्यन्त आवश्यक छ। नेपाली समाजमा लुप्त लुप्त देखिन्छ गर्भाधान संस्कार, तर यो अत्यन्त आवश्यक छ उच्च कोटिको सन्तान प्राप्तिको लागि। अब हामीले जस्तो भोजन आहार गर्छौँ, जस्तो दिमागमा सोच्छौँ, कायिक, वाचिक, मानसिक, हामी जस्ता क्रियाकलापहरू गर्छौँ त्यस्तै हाम्रो शरीर बन्छ। हाम्रो शरीरले त्यस्तै त्यस्तै खोज्छ र हामीले जस्तो आहार गर्छौँ, जस्तो मानसिकता राख्छौँ, त्यस्तै नै शरीरको ब्लडबाट वीर्य बन्छ अथवा स्त्रीको रज बन्छ। अब हामीले खराब भोजन आहार गर्छौँ, मांसाहार गर्छौँ, प्याज लसुन, धुम्रपान, मद्यपान लगायतका नराम्रा कुराहरू आहार गर्छौँ भने हाम्रो शरीर त्यस्तै हुन्छ र त्यस्तै नै हाम्रो वीर्य बनेको हुन्छ। र महिलाको पनि त्यस्तै आहार भोजन दिनचर्या त्यस्तै छ भने त्यस्तै रज बनेको हुन्छ। र दूषित वीर्य र दूषित रजबाट गर्भाधारण भयो भने दूषित सन्तानको उत्पत्ति हुन्छ। जस्तै राम्रो खेत छ तर बीज नराम्रो छ भने त्यहाँ त्यो उम्रिन्छ, खेतमा उम्रिँदैन नि, नष्ट हुन्छ। र राम्रो बीज छ तर खेत खराब छ, मरुभूमिमा तिमी जतिसुकै राम्रो अन्न लगेर रोप न फल्छ? फल्दैन। त्यहाँ के कमी भयो त भन्दा खेत कमी भयो, भूमि कमी भयो। हो, त्यस्तै पुरुष र महिला दुवै योग्य भएर मात्रै सन्तान उत्पादन गर्नुपर्छ, त्यो कामना गर्नुपर्छ, त्यो कामना राख्नुपर्छ। अब उच्च कोटिको सन्तान उत्पादन गर्नको लागि शास्त्रमा नियमहरू के के छन् त भन्दाखेरि सुरुमा त विवाह भएपछि नव युवा नवयुवती होइन, भर्खर विवाह भएपछि अब शास्त्रमा के छ भन्दाखेरि पहिलो ज्येष्ठ विवाह भएपछि आउने, कहिले विवाह हुन्छ कुन महिनामा, त्यो विवाह भएपछि आउने पहिलो ज्येष्ठ महिना, पहिलो असार महिना, पहिलो पौष महिना र पहिलो चैत महिना चाहिँ पुरुष स्त्रीसँगै नबस्नु भन्ने शास्त्रीय विधान छ। यो अत्यन्त वैज्ञानिक छ, मनन गर्ने चिन्तन गर्ने हो भने होइन। अब पहिलो अधिक मास, पहिलो क्षय मास, पहिलो पुरुषोत्तम महिना अथवा मलमास भनिन्छ। हो, यस्तो यस्तोमा चाहिँ पुरुष स्त्रीसँगै नबस्ने होइन, अथवा स्त्रीलाई आफ्नो स्वघर पठाउने, माइत भनिन्छ नि, माइत पठाउने होइन, सम्बन्धहरू नराख्ने, यो कुराहरू छन्। यो कुरा पनि मनन गर्नुपर्छ। किन त भन्दा अब पहिलो ज्येष्ठमा होइन सासू पिर्ने अथवा ससुरा पिर्ने होइन, जेठो छोरो पिर्ने, आफ्नै स्वास्थ्य पिर्ने, पति पिर्ने, विभिन्न यी नियमहरू छन्। यी नियमहरू चाहिँ राम्रोसित हामीले अवलम्बन गऱ्यौँ भने घरमा कुनै कलह अशान्त हुँदैन, त्यो भएको कारणले हो। अब दोस्रो कुरा, अब राम्रो सन्तान उत्पादन गर्ने होइन, अब चाहिँ हामी गर्भधारण गर्ने, नयाँ सन्तानको लागि सोच्ने भन्ने पुरुष र महिला दुवैमा आउनुपर्छ। पुरुषको मात्रै जोडले र महिलाको मात्रै जोडले पनि हुँदैन, दुवैमा एकदम गदगद उत्साह हुनुपर्छ। र दोस्रो कुरा, राम्रो दिन, जस्तै स्त्री रजोदर्शन भएको, स्त्रीको जुन मिन्स भएको होइन, अथवा स्त्रीको ऋतुकाल भएको चारौँ दिनदेखि 16औँ दिनसम्म गर्भाधारण गर्नको लागि योग्य दिन मानिन्छ होइन। चारौँ दिनदेखि 16औँ दिनसम्म, ती चारौँ दिनदेखि 16औँ दिनसम्म पनि पछिका उत्तर उत्तर 12औँ 13औँ 14औँ 15औँ 16औँ यी उत्तर उत्तर दिनहरू अत्यन्त झन् महत्त्वपूर्ण मानिन्छन् अगाडिका भन्दा। 16औँ दिनबाट पछाडिका दिन फेरि खासै राम्रो मानिँदैनन्, किनभने स्त्रीको त्यो जुन रज, जुन डिम्ब, त्यो पनि अब पछि पछि भएपछि अनि त्यो पखालिएर जुन फेरि पुनः रजोदर्शन हुने समय आउँछ, अनि त्यो नराम्रो नराम्रो हुन्छ, विकारहरू त्यहाँ हुन्छन् भनेर जुन स्त्रीमा पनि राम्रो डिम्ब र पुरुषमा पनि उच्च कोटिको शुक्रकीट भएको बेला टक्क सहवास गरेर उच्च सन्तान प्राप्त गर्न सकिन्छ। अब यसमा पनि अब अष्टमी तिथि वर्जित भनेको छ हैन, चतुर्दशी तिथि वर्जित भनेको छ, औँसी तिथि वर्जित भनेको छ, पूर्णिमा तिथि वर्जित भनेको छ हैन। अष्टमी, चतुर्दशी, पूर्णिमा, औँसी तिथिलाई छोडेर हैन, मूल नक्षत्र छोडेर मघा नक्षत्र छोडेर, आफ्नो जन्म नक्षत्र छोडेर हैन, अनि दुवैजना गदगद भएको बेला, एकदम दुवैजना प्रसन्न भएको बेला, अनि दिउँसोमा गर्भधारण गर्नु अत्यन्त घातक छ, सूर्यले नदेख्ने समयमा रात्रिमा। अनि दुवैजना प्रसन्न भएर हैन, घरमा कुनै श्राद्ध तिथि पर्वहरू भएको दिन छोडेर, राम्रो दिन पारेर हैन, मङ्गलबार शनिबार यस्ता उग्र बारहरू छोडेर, विशेष गरी शुक्रबार, शुक्र ग्रहको चाहिँ यो स्वास्थ्यमा शुक्रकीट ब्लड हेर्ने भएको कारणले शुक्रबार अथवा बुधबार, बृहस्पतिबार, बिहिबार पारेर स्त्री पुरुष दुवै एकदम खुसी भएको बेला, जस्तै गुरुहरूले पढाउनुहुन्थ्यो हामीलाई शास्त्रमा छ कि फोटो खिचे जस्तो, कि फोटो खिचे जस्तो, जस्तै फोटो खिच्दाखेरि हामी जसरी जुन ढङ्गमा आँखा जसरी जसरी बसेको छौँ नि त्यस्तै नै फोटो आउँछ नि, क्लिक्क पार्दा हामी आँखा चिम्ल्यो भने यस्तै फोटो आउँछ हो। त्यस्तै जुन यो गर्भाधारण गर्दा चाहिँ हामीले जस्तो मानसिकता राख्छौँ नि, जस्तो सोच्छौँ नि, दिमागमा जे कुरा खेलाउँछौँ नि, अथवा दुवैजना सन्तुष्ट भएनौँ भने अब श्रीमानको इच्छा पुरा गरिदिनु पऱ्यो भन्ने श्रीमतीलाई होला, अथवा श्रीमतीको चाहना श्रीमानलाई नचाहना थियो भने उनले भनिहालिन् मलाई त अहिले इच्छा थिएन भन्ने होला। त्यस्तो भयो भने त्यो तलमाथि हुन्छ, राम्रो सन्तान प्राप्त हुँदैन। अनि दुवैको एकदम उग्र कामना भएको बेला अनि स्त्रीको शय्यामा अथवा छुट्टै शय्यामा भनेको छ शास्त्रमा, आफ्नो शय्यामा पनि होइन, किनभने आफ्नो शय्यामा स्त्रीलाई ल्यायो भने बलात्कार जस्तो बुझिन्छ कि भनेर पनि हो, यो एकदम गहन विषय छ। अनि त्यहाँ त्यस्तो बेला चाहिँ रात्रिको समयमा अनि एकदम राम्रो कुराहरूको चिन्तन गर्दै, भगवान्लाई चिन्तन गर्दै होइन, एकदम प्रसन्न, कुनै नराम्रा मान्छेहरू, दुष्ट दानवहरूको, चोर फटाहाहरूको चिन्तन नगर्दै होइन, एकदम राम्रा राम्रा महान विवेकानन्द स्वामी शङ्कराचार्य महाराजजी, राम्रा उच्च उच्च होइन, अरू कुनै दिव्य पुरुष होइन, पुरुषहरूलाई सम्झिँदै अथवा भगवान्लाई सम्झिँदै गर्भधारण गर्नु भनेको छ। उच्च कोटिको सन्तान यसरी मिल्छ। सन्तानलाई के भनेको छ त भन्दा आत्मजह भनेको छ। पुत्रको नाम हो कि आत्मजह। आत्मा भनेको आफै, ज भनेको जन्मनु, आफै जन्मिनु कि। जस्तै महिलाको शरीरबाट पुरुष आफै नै वीर्यद्वारा आफ्नै आत्मा चाहिँ स्त्रीको शरीरमा गएर 9 महिनापछि जन्मिएको, आफै नै जन्मिएको भन्छ कि पुत्रलाई। पुत्रीलाई आत्मजा भन्छ, स्त्री आफै जन्मिएको भन्छ। त्यही भएर आफै पुनर्जन्म हुनु भन्छ कि सन्तान। छोरो भनेको आफै नै हो, आत्मै आत्मा, आफ्नै आत्मा हो भनिन्छ। छोरी भनेको आफ्नै आत्मा हो भनिन्छ। त्यही भएर अत्यन्त शुभ बेलामा होइन, पानी परेको, चट्याङ परेको, यस्तो गडबड भएको होइन, भलबाडी अथवा यो ग्रहण लागेको यस्तो यस्तो दिन नपारी एकदम राम्रो दिनमा सूर्य, बृहस्पति, मङ्गल, चन्द्रमा गोचरमा राम्रो बलियो भएको बेला, जस्तै औँसीमा चन्द्रमा के हुन्छन्, अस्त हुन्छन् सूर्यसित, त्यही भएर औँसी नपार्नु भनिन्छ। हो, कार्तिक महिनामा गर्भधारण नगर्नु भनिन्छ, किनभने कार्तिक महिनामा सूर्य नीच हुन्छन्, सधैँ सूर्य तुला राशिमा हुन्छन्, तुला राशिमा सूर्य नीच हुन्छन्। बृहस्पति सन्तानको कारक राम्रो ग्रह हो, शुक्र, यी ग्रहहरू गोचरमा राम्रो भएको बेला। धेरै विज्ञान छ, हामीले स्कुलमा नाना कुराहरू पढ्छौँ, तर यस्तो चाहिने कुरा पढ्दैनौँ कि। जस्तै विवाह हरेकलाई गर्नु छ, सन्तान हरेकलाई जन्माउनु छ, हो कि होइन? तर यो कुरो हामीलाई तिथि पनि थाहा हुँदैन, नक्षत्र पनि थाहा हुँदैन, बार पनि थाहा हुँदैन। कम्तीमा पनि पञ्चाङ्ग त हरेकले जान्नु पर्यो नि, मातापिताले जान्नु पर्यो, खोज्नु पर्यो, सिक्नु पर्यो, नत्र सिक्न आउनु पर्यो। जान्ने कोही पण्डित गुरु अथवा कोहीसित, अथवा अहिले त युट्युबले सिकाउँछ होइन, हाम्रो पात्रो लगायत विभिन्न एप्समा मस्तसित हेर्न पाइन्छ कुन तिथि कति बजीसम्म छ, कुन नक्षत्र कति बजीसम्म छ, सूर्योदय कतिखेर, सूर्यास्त कतिखेर होइन, उदय कुन ग्रह कतिखेर, अस्त कुन ग्रह कतिखेर, सबै कुरो हेर्न पाइन्छ। यो त जान्नु, यो त महत्त्वपूर्ण कुरा हो नि, हाम्रो संस्कार हो नि, यो त हाम्रो परम्परा हो नि, यो त कति विज्ञान छ यसमा। यो कुरो केही थाहा नहुने अनि बेला न कुबेला होइन, एकदम तिथि बार नक्षत्र यो करण केही नभएको बेला घात घात समयमा घात घात काल बेलामा चाहिँ अनि गर्भधारण गर्ने, गर्भधारण हुन्छ, गर्भधारण गरेको थाहा पनि हुँदैन अहिले त, गर्भ भएछ गर्भ बसेछ भन्छन्। अनि अझ अहिले त पापीहरूले ए थाहा नै भएन छ यो गर्भलाई उयो गरौँ है, फालौँ है भन्छन् ती अपराधीहरू।
ब्रह्म हत्या गरेको पाप लाग्छ तिनीहरूको त कुरै नगरौँ त्यस्तो। त्यही भएर राम्रो समय, राम्रो तिथि वा नक्षत्र योग करण, राम्रो बेला पञ्चाङ्गमा चाहिँ गर्भधारण गरियो भने हरेक गृहस्थ आश्रममा राम्रो सन्तान पैदा हुन्छ। त्यो सन्तानले कुलको नाम राख्छ, यश राख्छ, देश राष्ट्रको एउटा विभूति भएर निस्किन्छ। विभूतिहरू छन् पृथ्वीनारायण शाह, राजा महेन्द्र, हैन, सीता, जनक राजा हो, यस्ता उच्च उच्च कोटिका सन्तान प्राप्त गर्ने जसले आफूभन्दा माथिका 21 कुलहरू तार्न सक्ने क्षमता राख्छ। यो संसारमा सधैँ उसको यश कीर्ति फैलिरहन्छ, आफ्नो नाम, माता पिताको नाम संसारमा फैलाउँछ। त्यस्तो सन्तान पो हामीलाई चाहिन्छ। सन्तान जन्मियोस् तर अपाङ्ग जन्मियोस्, होइन, एकदमै मन्द बुद्धिको जन्मियोस्, त्यो संसार त्यो सन्तानले आफूलाई भार हुने जन्मियो भने के मजा आयो गृहस्थ आश्रमको, के मजा आयो सन्तानको? त्यस्तो सन्तान त हुनुभन्दा नहुनु बेस छ भन्छन् नि। अनि त्यही भएर सन्तान जन्माउनु, यो गर्भाधान संस्कार तिमीले जुन प्रश्न गर्यौ यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो।
अचेल त अझ छोराले आमा मार्छन्।
अहिले त धन सम्पत्तिको लागि पुत्रले पिता, पुत्रले माता, होइन, आमाले जन्माएर छोराछोरीलाई कहाँ लगेर फालिदिने, बगाइदिने, मारिदिने, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, यो के भयो त भन्दा यो संस्कारको कमी भयो। हामीले अस्तिको सत्सङ्गमा संस्कारको जुन कुरा गरेका थियौँ नि, माताको हो, पिताको हो, गुरुको हो, समाज के हो, राष्ट्र के हो, म को हुँ, यो यही थाहा छैन। नाना थरी कुराहरू पढेको छ, जानेको छ, आफूलाई चिनेको छैन। अनि यही कमी हो। समाज अहिले धेरै भ्रष्ट हुँदै गएको छ। कारण यही शिक्षा हो, संस्कार शिक्षा। आफ्नो कुरो जान्नु पर्यो कि यो अल्बर्ट आइन्स्टाइन कहिले जन्मिए, कहाँ जन्मिए, के खान्थे उनले, होइन, के पढ्थे, उनका मातापिताको नाम के हो, हरेक कुरो हामी कण्ठ गर्छौँ बच्चैदेखि जिन्दगीभरि त्यही हामी याद गरेर बस्छौँ, कहिल्यै बिर्सिँदैनौँ। तर आफ्नो तिथि बार नक्षत्र योग कर्ण कुल परम्परा धर्म संस्कृति संस्कार यो केही थाहा छैन। अनि यस्तो यो विडम्बना, यो अत्यन्त नेपालको यो शिक्षा प्रणाली नै अत्यन्त नाजुक छ, अत्यन्त यो जीवन उपयोगी छैन। यसलाई हामीले धेरै मनन गर्नुपर्ने कुराहरू छन् नेपालमा। त्यही भएर अहिले धेरै गुरुकुलहरू खोलेका छन्। आफ्ना सन्तानलाई बाहिर आधुनिक शिक्षा पढाए पनि शनिबार अथवा बिदाको समयमा कुनै गुरुकुलमा लगेर राखिदिनु। हामी राधाकृष्ण वैदिक गुरुकुलम टङ्गालमा यहाँ नजिकका बोर्डिङ स्कुल पढ्ने साना विद्यार्थीहरूलाई अभिभावकले ल्याइदिनुहुन्छ, हामी पढाउँछौँ, सिकाउँछौँ, यहाँ ल्याएर राखिदिनु, हामीले जानेको कुरा सिकाउँछौँ, संस्कार सिकाउँछौँ, हाम्रो परम्परा रीतिरिवाज, हाम्रो मूल्य मान्यता, हाम्रो विज्ञान सिकाउँछौँ। सबै मैले मातापिताहरूमा यो अनुरोध गर्दछु। र यस्तो यस्तो कुराहरू ध्यान दिएर गरिएको गर्भाधान संस्कार चाहिँ उच्च कोटिको सन्तानको लागि लाभदायक हुन्छ। मनुस्मृतिमा धेरै कुराहरू पाइन्छन्, हाम्रो स्मृति ग्रन्थहरूमा यो संस्कारहरूको बारेमा धेरै कुराहरू पाइन्छन्। अब मैले अघि भने 4 दिनदेखि 16 दिनसम्मको कुरा गरेँ। अब 4 दिनदेखि 16 दिनसम्म पनि 4 दिनलाई छोडेर 5औँ दिनदेखि 11औँ दिन र 13औँ दिनलाई छोड्नु भनेको छ। अब त्यसमा पनि पुरुष अथवा पुत्र प्राप्त गर्ने चाहनाले गर्भाधान संस्कार गरिदिन्छ भने जोर दिनमा 6, 8, 12, 14, 16 दिनमा गर्भधारण गर्नु भनेको छ। र स्त्रीको, महिलाको, पुत्रीको इच्छा गरेर गर्भाधान संस्कार गरिन्छ अथवा मलाई पुत्री प्राप्त होस् भनेर गरिन्छ भने के गरिन्छ, त्यसमा 5औँ, 7औँ, 9औँ, 11, 13 त छोड्नु भनेको छ, 15औँ यिनमा गर्भाधान संस्कार गर्नु भनिन्छ। रजो दर्शन भएको, रजस्वला भएको 5औँ दिनदेखि बिजोर बिजोरमा पुत्री, छैटौँ दिनदेखि जोर जोरमा पुत्रको सन्तान प्राप्तिको कामना गर्दै बिजोरमा गरे पुत्री र जोरमा गरे पुत्र सन्तान लाभ हुन्छ भन्ने धर्मशास्त्रहरूमा पाइन्छ। अब गर्भधारण गर्दाखेरि पुरुषको वीर्य धेरै र स्त्रीको रज कम भयो भने र जोर दिनमा सहवास छ भने पुत्र सन्तान प्राप्त हुन्छ भनिएको छ। र स्त्रीको रज धेरै, पुरुषको वीर्य कम। यो वीर्य धेरै कम भन्न खोजेको होइन, वीर्यको सामर्थ्य, स्त्रीको रजको सामर्थ्य, पावर चाहिँ पावरको चाहिँ कुरा गरे हो यहाँ, वस्तुको होइन। र स्त्रीको रजको अथवा डिम्बको शक्ति अत्यन्त धेरै छ र पुरुषको अलि मलिन छ भने र बिजोर दिनमा सहवास गरिएको छ भने त्यहाँ पुत्री सन्तान प्राप्त हुन्छ भनिएको छ। दुवैको बराबर बराबर भयो भने कि नपुंसक सन्तान जन्मिन्छ कि जुम्ल्याहा सन्तान जन्मिन्छ भनिएको छ। जुम्ल्याहा कसरी जन्मिन्छ त्यसको बारेमा पनि हामीले पढ्न पाउँछौँ। हाम्रो संस्कृति नै विज्ञान हो कि, यही हाम्रो विज्ञान चाहिँ हाम्रो यहाँ शास्त्रमा मात्रै छ, पश्चिमबाट यो प्र्याक्टिकल्ली प्रयोगात्मक भएर बाहिर निस्कियो। र अहिले त हामी प्रयोग बढी रुचाउँछौँ नि त, साक्षात् हेर्न चाहन्छौँ नि त। त्यही भएर पाश्चात्य परम्परा, पाश्चात्य विद्या बढी समाजमा लोकप्रिय हुन गयो। तर त्योभन्दा महान गहन विद्या हाम्रो छ, हामीले प्रयोगात्मक गर्दै लान सकेका छैनौँ र लानुपर्छ। हाम्रा ऋषिमुनि महर्षिहरूले त धेरै प्रयोग गर्नुभयो नि, हामीले अहिले गर्दै गइरहेका छौँ। र स्त्रीको रज र पुरुषको वीर्य दुवै कमी भयो भने त्यहाँ सन्तानै रहँदैन भनेको छ। त्यही भएर सन्तान हुँदैन नि। कारण के त भन्दा पुरुषको वीर्यको पनि सामर्थ्य छैन र स्त्रीको रजमा पनि ऊर्जा सामर्थ्य छैन भने अनि सन्तान हुँदैन। अब सन्तान नहुँदा के गर्ने भन्ने पनि हाम्रोमा यो समस्याको समाधानहरू बताइएको छ। जस्तै सन्तान नहुँदाखेरि अब व्रत गर्ने होइन, अब विभिन्न अनुष्ठानहरू गर्ने नियमहरू छन्, हरिवंश पुराण लगाउने नियम छ, अथवा सम्पुटिक चण्डी पाठ गर्ने नियमहरू छ। देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणं गत, यो यस्ता मन्त्रहरूको जप गर्ने, यस्ता मन्त्रहरूद्वारा अनुष्ठान गर्ने भन्ने विधिहरू छुट्टै छ। यसको बारेमा छुट्टै बृहत चर्चा पनि गरौँला। अथवा सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतन्वित मनुष्यो मत प्रसादेन भविष्यति न संशय, दुर्गा सप्तशतीमा यो मन्त्र छ। यो मन्त्रद्वारा सम्पुटिक चण्डी पाठ गर्ने, देवीको उपासना गर्ने, बृहस्पति ग्रहलाई जगाउने र यस्तो यस्तो अहिले भनेका मैले भनेका निषेधका कुराहरूमा पनि गर्भाधारण गरिएको छ भने त्यहाँ पनि सन्तान नहुन सक्छ, हुँदैन। भए पनि एकदम कलह, दुष्ट, अत्याचारी सन्तानहरू जन्मिन्छन्। यस्तो कुरामा धेरै ध्यान दिनुपर्छ। र यो गर्भाधारण अत्यन्त महत्त्वपूर्ण विषय हो। यो विषय सबैलाई जानकारी होस् भनेर हामीले केही प्रयास गरेका छौँ बुझाउने। त्यही भएर गर्भाधान संस्कार भनेकै के हो भन्दाखेरि उच्च कोटिको सन्तान कामनाले र पुरुष स्त्री शुद्ध बनाउनको लागि र स्त्रीको अझ गर्भ शुद्ध पार्नका लागि र पुरुष जुन अघि मैले भने नि मानसिकद्वारा दूषित भएको हाम्रो वीर्य रजलाई शुद्ध पार्नका लागि गरिने संस्कार हो। अब ऋषिहरूले शास्त्रमा यस्तो पनि पाइन्छ कि यो गर्भाधान संस्कार चाहिँ अब कसरी गर्ने त भन्दा यो गर्भाधान संस्कार गर्नुभन्दा गर्ने दिन अथवा अघिल्लो दिन आविदायिक श्राद्ध गर्ने, नान्दीमुखी श्राद्ध गर्ने, दियो कलश गणेश पूजा गर्ने, अनि त्यहाँ दुई चारवटा वेदका मन्त्रहरू छन् जुनले मन्त्रले चाहिँ स्त्रीको रज र पुरुषको वीर्यलाई चाहिँ ऊर्जा पैदा गराउँछ। त्यो मन्त्र पढ्दाखेरि हैन, त्यो मन्त्र पाठ पढेर जपेर शरीर ऊर्जाशील बनाउने, प्रसन्न बनाउने, चित्त शुद्ध बनाउने र अनि अघि भनेका नियमहरूमा बद्ध नियममा नियमभित्र बाँधिएर अनि गर्भाधान संस्कार गर्ने भन्ने कुराहरू छन्। अब गर्भाधान संस्कार त भयो। अब गर्भाधान संस्कार भएपछि अब 9 महिनाभित्र चाहिँ महिलाले के गर्ने, पुरुषले के गर्ने भन्ने कुराहरू छन्। अब 9 महिनाभित्र विशेष गरी महिलाले, किनभने महिलामा त्यो गर्भ रहन्छ, महिलाको शरीरमा धेरै ठुलो भूमिका हुन्छ त्यो 9 महिना बिचमा। त्यो 9 महिना बिचमा महिलाले नरिसाउने, नचिच्याउने, नकराउने, एकदम शरीरलाई अशान्त नबनाउने, मानसिक रूपमा महिला प्रसन्न हुने, चित्त शुद्ध राख्ने, सात्विक भोजन गर्ने, बेलामा सुत्ने, बेलामा उठ्ने, स्नान गर्ने, भगवानहरूको पूजा गर्ने, भजन कीर्तन सुन्न रुचाउने, भगवानका कथाहरू सुनिराख्ने, चिन्ता नलिने, दुखी नहुने, हैन, पुस्तक पढ्ने, ध्यान गर्ने, हैन, गीत सङ्गीत भजनहरू सुन्ने, पञ्च इन्द्रियद्वारा राम्रो कुरोहरू मात्रै ग्रहण गर्ने, जसले गर्भलाई ऊर्जा दिन्छ। गर्भ महिलाले जे खायो गर्भमा त्यही, गर्भले त्यही लिन्छ, नत्र गर्भको बच्चा कसरी हुर्किन्छ? महिलाले जे खायो गर्भले त्यही प्राप्त गर्छ। महिलाले जस्तो कायिक, वाचिक, मानसिक र शारीरिक क्रियाकलापहरू गरौँ, गर्भले त्यही सिक्दै जान्छ। जस्तै हाम्रा इतिहासहरू छन् नि, जस्तै अष्टावक्र ऋषिको इतिहास छ। अष्टावक्र ऋषि आफ्नो पिताले वेद पढ्दाखेरि गर्भमै अष्टावक्र ऋषि ज्ञानी, पूर्वजन्मको कृपाले। मैले अस्ति त्यो वैराग्य चिन्तन भन्ने सत्सङ्गमा मैले यो कुरा पनि गरेको थिएँ, पूर्वजन्मका कुराहरू। पूर्वजन्मको संस्कारले ऊ एकदम ज्ञानी, गर्भमै ज्ञानी। अनि बाहिर पिताजीले वेद पढ्दाखेरि अशुद्ध भएको वेद पाठ गर्दा मन्त्र अशुद्ध भएको बेला गर्भबाटै पुत्रले चाहिँ यहाँ अशुद्ध भयो, यो यसरी नपढ्नु यसरी पढ्नु भनेर सिकाइदिने। अनि पिताजीलाई रिस उठेछ, यो गर्भमा भएको सन्तानले मलाई सिकाउँछ, बाबालाई सिकाउँछ, तँ जन्मिँदा बाङ्गो 8 ठाउँमा बाङ्गो भएर जन्मी भनेर श्राप दिनुभयो। त्यही भएर अष्टावक्र ऋषिको नाम किन अष्टावक्र रह्यो त भन्दा पिताजीको श्रापद्वारा उहाँको जन्म चाहिँ जन्मिँदैनमा उहाँ 8 ठाउँमा बाङ्गो भएर कुँजो भएर जन्मिनु भएर उहाँको नामै अष्टावक्र। अब शुकदेव स्वामीको भागवतमा त्यस्तै चर्चा छ। भागवतमा विभिन्न कथाहरूमा स्वामी गुरुजीहरूले भन्नुहुन्छ, सबैले सुन्नुभएकै होला। अर्जुन र उत्तराको गर्भबाट जन्मिएको अभिमन्यु पनि गर्भमै चेतनशील थिए। त्यही भएर माता पिताको संस्कार, विशेष गरी माताको संस्कारै नै गर्भमा सिक्ने हो बच्चाले। त्यही भएर 9 महिनासम्म चाहिँ माताले एकदमै ध्यान दिनुपर्छ, सात्विक भोजन हैन, क्रियाकलापहरू, कुनै काम स्ट्रेसको कामहरू नगर्ने, यस्ता यस्ता कुराहरूद्वारा चाहिँ हामीले गर्भाधान संस्कार गऱ्यौँ। र गर्भ बसेको 9 महिनाभित्र पनि हामीले राम्रो कर्महरू, विशेष गरी आमाले, मैले बारम्बार भनिरहेको छु, आमाले राम्रो क्रियाकलापहरू गर्दै गएमा उच्च कोटिको सन्तान हामीले प्राप्त गर्न सक्छौँ। त्यो सन्तान हाम्रो लागि अत्यधिक महत्त्वपूर्ण सन्तान मानिन्छ। शास्त्रमा एउटा श्लोक छ सन्तानको बारेमा, वरमेक गुणे पुत्रो न च मूर्ख सतान्यपि एक चन्द्रस्तमोहन्ति नहि तारा गणोपि च। बरु एउटा सन्तान होस् के, उच्च कोटिको होस्, हजारौँ सयौँ सन्तान मूर्ख भयो भने के काम थियो? एक चन्द्रस्तमोहन्ति नहि तारा गणोपि च। आकाशमा एउटा चन्द्रमाले नि यत्रो संसारलाई, तीन भुवनलाई उज्यालो पैदा गराउँछ। नहि तारा गणोपि च, लाखौँ 9 लाख तारा भनिन्छ, हजारौँ लाखौँ ताराहरूले खोइ त औँसीको दिनमा त कालै हुन्छ त। त्यही भएर त हजारौँ तारा भएर के काम, एउटा चन्द्रमा होस् न। त्यही भएर कुलमा एउटा सन्तान जन्मियोस् न, उच्च कोटिको जन्मियोस्, चन्द्रमा जस्तो जन्मियोस्।
चन्द्रमा जस्तो।
त्यो हजारौँ दसौँ पाँचौँ छौँ हजारौँ सन्तान भएर के गर्ने, दुष्ट जन्म्यो भने आफूलाई पिर। त्यही भएर सन्तान जन्माउन यो विषय अत्यन्त महत्त्वपूर्ण विषय छ, यो एकदम मनन गर्ने विषय छ। तिम्रो प्रश्न अत्यन्त अहिलेसम्मकै महत्त्वपूर्ण प्रश्न हो। मैले तिमीलाई धेरै धेरै धन्यवाद दिएँ, मैले केही भन्न पाएँ, समाजलाई केही मैले सिकाउन पाएँ, मैले जानेका कुराहरू। यहाँ गुरुजीले एउटा श्लोक भन्नुहुन्छ कि सुपुत्र जन्मे किन चाहियो धन, कुपुत्र जन्मे किन चाहियो धन, यसर्थ सम्पत्ति भनी भनिकन नफाल व्यर्थै अनमोल जीवन। के गरी सुपुत्र जन्मियो भने त धन किन चाहियो, उसले कमाउँछ, मातालाई पाल्छ, पितालाई पाल्छ, समाज सेवा, राष्ट्रको सेवा गर्छ, गुरुको सेवा गर्छ, भगवानको सेवा गर्छ। किन हामीले छोराछोरीको लागि धन भनेर हामी अहिले जीवन खेर फाल्छौँ नि, धनको लागि भनेर देश विदेशमा हुरिएर आफ्नै शरीर नष्ट गर्छौँ नि, किन चाहियो धन? अब कुपुत्र जन्मे किन चाहियो धन? भए जति धन सबै सकाउँछ। धुन्धुकारीको कथा त हामीले भागवतमा सुनेकै हो। भए जति धन सबै वेश्यालयमा खन्याउने, वेश्याहरूसित हिँड्ने, ए दुष्ट परस्त्री गमन गर्ने, मद्यपान मदिरापान गर्ने, माता पितालाई कुट्ने, उस्तै परे मार्ने, अहिले पनि हामी त्यस्ता नराम्रा घटनाहरू सुन्छौँ। अनि कुपुत्र जन्मे किन चाहियो धन? यसर्थ सम्पत्ति भनी भनिकन नफाल व्यर्थै अनमोल जीवन। त्यही भएर सन्तान बीजारोपण गर्भाधारणको विषयमा शास्त्रमा भएका कुराहरू मैले यथामति बताएँ। यो सबैले पालना गरौँ र हाम्रो संस्कृति परम्परालाई चिनौँ, बुझौँ र हाम्रो यो संस्कृति परम्पराका ज्ञान यथामति गरौँ, हैन। तिथि बार नक्षत्र यो करण यो सबैले जानौँ र उच्च कोटिको सन्तान प्राप्त गर्ने प्रयत्न गरौँ। सबै गृहस्थाश्रमी महानुभावहरूलाई मैले यथामति बताएँ र तिम्रो प्रश्नको यथामति जवाफ दिएँ। बाँकी अरू कुराहरू अर्को प्रसङ्गमा गरौँ।